र पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सले दिएको 150 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। जनकपुरका लागि ओपनर लाहीहरू मिल्थानेले 87 रन बनाए। यस्तै कप्तान आसिफ शेखले 33 र हर्ष थाकरले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका दिपेन्द्र सिंह एरी, स्कट कुगेलिन, सेफ जेप र ईशान पाण्डेले समान 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन बनायो। सुदूरपश्चिमका लागि सैफ जेबले सबैभन्दा धेरै 69 रन बनाए। यस्तै बिनादेश भण्डारीले 41 रन बनाए। जनकपुरका मोहम्मद मोसिन र किशोर महतोले समान 3 विकेट लिए। यस्तै ललित राजवंशी र जेम्स निसमले समान 1 विकेट लिए। सुदूरपश्चिम अङ्क तालिकामा शीर्ष र जनकपुर दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको हो। यसअघि लिग चरणमा सुदूरपश्चिमले जनकपुरलाई 72 रनले र पहिलो क्वालिफायरमा 8 विकेटले हराएको थियो। एनपीएल विजेता जनकपुर बोल्ट्सले ट्रफीसहित 1 करोड 10 लाख तथा दोस्रो भएको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपैयाँ प्राप्त गरेको छ। त्यस्तै तेस्रो टोली कर्णाली याक्सले 25 लाख र चौथो चितवन राइनोजले 15 लाख रुपैयाँ प्राप्त गरेको छ।